सुरुमै यो भिडियो हेर्नुहोला र सेयर गर्नुहोला। तपाईँको एक सेयरले कसैको ज्यान बच्न सक्छ। यो रोगले अहिले देशमा भयावह स्थिति बनाएको छ।
एकछिन ल, म सम्झाइसकेको छु, अघि नै भनेको थिएँ।
दिनको 4 जनाको मृत्यु भइरहेको छ यो रोगले। हामी यस विषयमा आज विशेष यो भिडियो निर्माण गर्दैछौँ र यो भिडियोको लागि हामी एकजना स्वास्थ्य अधिकृतलाई जोड्न चाहन्छौँ।
एकछिन बस्न भन्नु न, 5 मिनट।
रवि भास्कर सर हुनुहुन्छ। सर कृपया आउनु, स्वागत छ तपाईँलाई। यो कस्तो किसिमको रोग हो पहिला प्रश्न पार्नुहोस् त एकचोटि।
नमस्ते सबैलाई। खासमा यो नेपालमा पाठेघरको मुखको क्यान्सरको कुरा गर्दाखेरि यो पाठेघरको मुखको क्यान्सर एक प्रकारको भाइरसको कारणले हुने गरेको, त्यो भाइरसको नाम चाहिँ ह्युमन प्यापिलोमा भाइरस। अनि त्यो सङ्क्रमण भयो भने पछि गएर क्यान्सर हुन सक्ने सम्भावना रहन्छ र त्यही रोगबाट जोगाउनका लागि नेपाल सरकारले अहिले किशोरीहरूका लागि एचपिभी अथवा ह्युमन प्यापिलोमा भाइरस विरुद्धको खोप अभियान सञ्चालन गर्न गइराखेको छ।
यो रोगले देशमा भयावह स्थिति ल्याएको छ भनेर मान्न सकिन्छ, बुझ्न सकिन्छ? किनकि एक वर्षमा 1313 जनाको मृत्यु भइरहेको छ, डेलीको 4 जना।
अब यो डेटा हजुर, यो डेटा हजुरले हेर्नुभयो भने यसले 2000 भन्दा बढी व्यक्तिलाई, 2169 जनालाई, महिलाहरूलाई एक वर्षमा पाठेघरको मुखको क्यान्सर लाग्ने गरेको, त्यसमध्ये हरेक वर्ष 1313 जनाको ज्यान पनि जाने गरेको डेटाले देखाइरहेछ। र एभरेजमा हेर्दा औसतन एक दिनमा 4 जना महिलाहरूको मृत्यु यो रोगले हुने गरेको छ। हामी आज यो कार्यक्रम गर्दै गर्दा पनि नेपालको कुनै ठाउँमा 4 जना महिलाले आफ्नो ज्यान यही रोगको कारणले गुमाउनु भएको छ। र त्यो अर्थमा हामी यो भयावह अवस्था छ भन्न चाहिँ सक्छौँ।
यसको विषयमा अझै थप जानकारीको लागि केही तपाईँसँग स्लाइडहरू छ?
स्लाइडहरू छ, हामी धेरै कुराहरू गर्न सक्छौँ। पाठेघरको मुखको क्यान्सर गराउने मुख्य कीटाणु भनेको यो भाइरस हो, ह्युमन प्यापिलोमा भाइरस। यसका विभिन्न प्रजातिहरू हुन्छन्। अब 200 भन्दा बढी प्रजाति छन्, त्यसमध्ये 12 प्रकारका प्रजातिहरू जुन छन् यहाँ लेखिएका, तिनीहरूबाट क्यान्सर हुन्छ। अझ भन्नुपर्दा यो मध्ये यो दुई प्रकारको प्रजाति चाहिँ अझ खतरनाक हो नेपालमा हुने।
भनेपछि एचपिभी 16 र 18,
18, हजुर, एचपिभी 16 र 18 नेपालमा पाठेघरको मुखको क्यान्सर गराउने 80% कारण हो भन्ने चाहिँ हामी बुझ्न, हजुर, त्यसै कारणले यो 16 र 18 विरुद्धमा सरकारले खोप ल्याएको छ।
यो त डेन्जरै भयो त।
त्यो खोप हामी दिने यो कार्य गर्न गइरहेछौँ। र यो रोगबाट बच्नका लागि 3 प्रकारको उपायहरू हामी नेपाल सरकारले ल्याएको छ। प्राथमिक उपायमा हामीले खोप लगाइदिने, लक्षित जनसङ्ख्यालाई, किशोरीहरूलाई 10 देखि 14 वर्षका किशोरीहरूलाई हामी खोप लगाउँछौँ। त्यस्तै 30 वर्ष माथिका महिलाहरूलाई अर्लियर स्टेजमै रोग पत्ता लगाउनको लागि भिआइए विधिबाट उहाँहरूको पाठेघरको मुखको क्यान्सरको सङ्क्रमण, क्यान्सर भएको छ छैन त्यसको स्क्रिनिङ गर्ने कार्य गरिन्छ। र तेस्रो भनेको रोग लागेकाहरूलाई उपचार गर्ने कार्य हामी गर्छौँ।
यो 16 मुनि किन, 14 मुनि किन मात्र, 14 भन्दा माथिलाई किन खोप लगाउन सकिँदैन अथवा लगाउन मिल्दैन? कस्तो छ यसको नियमहरू के छ?
अब यस्तो, अब लगाउनै नमिल्ने भन्ने कुरा त होइन, तर गभर्मेन्टले धेरै कुराहरू विश्लेषण गरेर आफ्नो एज ग्रुप निर्धारण गरेको हुन्छ र प्राय अविवाहितलाई दिनुपर्ने र सेक्सुअल एक्टिभिटी सुरु नभएको ग्रुपमा दिनुपर्ने भएर पनि यो 10 देखि 14 वर्ष निर्धारण गरिएको छ। र 10 देखि 14लाई अहिले दिए पनि हरेक वर्ष यसपालि जो 9 वर्षको हुनुहुन्छ अर्को वर्ष उहाँ 10 वर्षको भए पछाडि उहाँले पनि पाउनुहुन्छ। त्यस्तै अहिले 8 वर्षका भएकाहरू 2 वर्षपछि 10 वर्षको हुनुहुन्छ र उहाँलाई दिन्छ। अब हरेक वर्ष हामी 10 वर्ष उमेर पुग्ने वा कक्षा 6 मा जानेलाई चाहिँ हामी यो खोप चाहिँ दिन्छौँ नियमित रूपमा।
जस्तै भन्छन् नि क्यान्सरको उपचार छैन भन्छन्, तर यो कस्तो किसिमको क्यान्सर हो जसको सुरुमै भ्याक्सिन छ, जुन लगाएपछि यसलाई रोकथाम गर्न सकिन्छ, तपाईँहरूको जुन अनुमान छ भन्नुहुन्छ, यो कस्तो किसिमको हो?
हजुर, अब यस्तो यो हजुरलाई भनौँ, जस्तै क्यान्सर कसरी हुन्छ त? क्यान्सर सबभन्दा पहिला मानव सर्भिक्समा, पाठेघरको मुखमा इन्फ्लामेसन भयो, सुजन भयो, त्यस्तै त्यसमा घाउ भयो, घाउ बिग्रिएर क्यान्सर भयो। त सुजन गराउने, घाउ गराउने इन्फेक्सनबाट हो। त्यो इन्फेक्सन विभिन्न कीटाणुबाट हुन्छन्, त्यसमध्ये एउटा हो ह्युमन प्यापिलोमा भाइरस। अब हामीले खोप लगायौँ भने शरीरमा ह्युमन प्यापिलोमा भाइरस गयो भने हाम्रो शरीरले त्यसलाई चिन्छ र त्यसलाई मारिदिने काम गर्यो, महिलाको शरीरले मारिदिने काम गर्यो, हाम्रो इम्युनिटीले त्यसलाई मारिदिने काम गर्यो, जस कारणले रोग चाहिँ लाग्दैन अनि त्यो रोग हामी प्रिभेन्ट गर्न सक्यौँ।
जस्तै अहिले के हुन्छ भने कुनै पनि खोप आउँदाखेरि नेपालमा टेस्टिङको लागि आउँछ भनेर एउटा जुन भ्रम पनि हामी भन्छौँ, त्यसलाई भ्रम पनि छ, त्यो कस्तो किसिमको, त्यसलाई कसरी प्रश्न पार्नुहुन्छ?
होइन, यो हजुरले के थाहा पाउनु पर्यो भने 130 भन्दा बढी देशहरूले यो खोपहरू प्रयोग गरिसकेको अवस्था छ। अरू धनी देशहरू त धेरै अगाडिबाट खोप प्रयोग गरेर उनीहरूको पाठेघरको मुखको क्यान्सरको जुन प्रिभ्यालेन्स छ त्यो धेरै घटाएका छन्। एकदमै सुरक्षित छ, WHO ले मान्यता दिएको खोप हो। त्यस्तो भनौँ न टेस्टिङको लागि हाम्रो देशमा आएको चाहिँ होइन।
भनेपछि सजिलो भाषामा भन्ने हो भने आफ्नो अब बालबच्चालाई सुरक्षित गर्नु छ भने यो भाइरसबाट हामीले यो खोप लगाउनै पर्ने।
हरेक किशोरीलाई यो खोप हामी दियौँ भने अबको 10, 15, 20 वर्षपछि त्यो किशोरीलाई यो रोग लाग्नबाट हामी बचाइदिन सक्छौँ।
यो खोप कहाँ लगाउने, कसरी लगाउने, समय के छ?
यो चाहिँ हामी हरेक वार्डमा खोप टोलीहरू परिचालित छन्।
देशकै सम्पूर्ण पालिकामा?
हजुर, हरेक पालिकामा। हाम्रो जितपुर सिमरा उपमहानगरपालिकाको कुरा गर्ने 24वटा वार्डमा 25वटा स्वास्थ्य संस्थाहरू छन्। हरेक स्वास्थ्य संस्थाबाट एउटा खोप टोली परिचालित भएको छ। विद्यालयहरूसँग समन्वय गरेर विद्यालयमा गएर खोप लगाउनुहुन्छ र खोपको अन्तिम दिन, खोप अभियानको अन्तिम दिन स्वास्थ्य संस्था मार्फत पनि छुटेका बालबालिका किशोरीहरूलाई चाहिँ खोप दिने कार्य चाहिँ हुन्छ।
यो उहाँले जितपुर सिमराको भन्नुभयो, तर सेम अभियान देशभरि नै 753वटा स्थानीय तहमै यो लागू भइरहेको छ, यो सुरु भइरहेको छ। समय के छ यसको?
समय हामी माघ 22 गतेबाट सञ्चालन गर्ने नेपाल सरकारकै कार्यक्रम हो। अब माघ 22 किन राखियो त भन्दाखेरि फेब्रुअरी 4 तारिक विश्व क्यान्सर दिवस हो र त्यही दिन पारेर सुरुवात गरिएको छ। माघ 22बाट फागुन 6 गतेसम्म चल्ने भए पनि हरेक पालिकाको हरेक वार्डमा अलग अलग टाइम सेड्युल चाहिँ हुन सक्छ। जस्तै मेरो पालिकाको कुरा गर्दै जितपुर सिमरा उपमहानगरपालिकामा हामीले माघ 23 गतेबाट सञ्चालन गर्छौँ र प्रायःजसो वार्डमा 3 दिन यो कार्यक्रम चल्छ। कुनै कुनै वार्डमा 1-2 दिन थप हुन सक्छ हजुर।
त्यो सङ्ख्या अनुसारको। यसमा अझै केही इम्पोर्टेन्ट केही छ डाटाहरू जुन देखाउनु पर्ने हुन्छ?
अब डाटा मैले भन्नु पर्दाखेरि एउटा मात्र दिमागमा श्रोता मित्रहरूले के राख्नु पर्यो भन्दाखेरि एभ्री डे हरेक दिन 4 जना महिलाको मृत्यु यो रोगबाट हुने गरेको छ। उहाँहरूलाई जोगाउनको लागि हामीले यो खोप लगाउन आवश्यक छ। तर अहिले हामीले किशोरीहरू लगायौँ भने आजैबाट मृत्यु घट्दैन। उहाँ किशोरीहरू जब आफ्नो वयस्क अवस्थामा पुग्नुहुन्छ, क्यान्सर हुने उमेरमा पुग्नुहुन्छ, त्यतिखेर चाहिँ त्यो ग्रुपलाई चाहिँ बचाउने हो। त यसको असर आज देखिँदैन, यसको असर अबको 2 दशक 3 दशक पछि चाहिँ देखिने हो। र खासमा विश्व स्वास्थ्य सङ्गठनले यो शतकको अन्तमा, यो शताब्दीको अन्तमा सन् 2100 सम्ममा यो पाठेघरको मुखको क्यान्सरलाई पब्लिक हेल्थ प्रब्लमको रूपमा रहन नदिनका लागि कार्य अगाडि बढाएको छ र त्यसमा यसले चाहिँ सहयोग पुर्याउँछ भन्ने म निवेदन गर्न चाहन्छु।
जस्तै प्रश्न के आउँछ भने 14 वर्ष मुनिका बालिकाहरूलाई, किशोरीहरूलाई यो खोप लगाइने, जसको अहिले सेक्सुअल एक्टिभिटीहरू सुरु भएको छैन, जसको सुरु भइसकेको छ सेक्सुअल एक्टिभिटीहरू, उहाँहरूको लागि के छ?
हजुर, अब यस्तो सेक्सुअल एक्टिभिटी भएकोलाई लगाउनै नहुने भन्ने त होइन। सेक्सुअल एक्टिभिटीका कारणले भाइरस सर्ने सम्भावना रहन्छ भन्ने कारणले अर्को 10 देखि 14 किन पनि गरियो त भन्दाखेरि हरेक प्रोग्रामले कुनै अमुक एज ग्रुपलाई टार्गेट गरेका हुन्छ। त यो प्रोग्रामले 10 देखि 14लाई टार्गेट गरेको छ। अर्को कुरा अब आर्थिक उपलब्धताको कुरा पनि आउँछ, रिसोर्सको कुरा पनि आउँछ, देशको क्षमताको कुरा पनि आउँछ र WHO ले दिएको मार्गदर्शनको कुराहरू पनि आउँछ। त यो सारा चिजको पृष्ठभूमिमा हामीले चाहिँ 10 देखि 14 चाहिँ निर्धारण गरेको हो।
अन्तिममा यो रोग कस्तो किसिमको रोग हो, यसको सिम्टम्स के के हुन्छ, यो कसरी पत्ता लाग्छ, यसको विषयमा बताउनुहोस् न।
अब यो रोग हामीले भन्नुपर्दा क्यान्सर भन्ने बित्तिकै, पाठेघरको मुखको क्यान्सर भन्ने बित्तिकै एउटा भयावह रोग हो, ज्यान लिन सक्ने रोग हो। यदि समयमा हामीले पत्ता लगाउन सकेनौँ र उपचार गर्न सकेनौँ भने यो चाहिँ ज्यान लिएरै जान्छ। क्यान्सर लागेपछि हाम्रो समाजमा छ नि त, यो अब ज्यान लिएरै जाने खालको रोग हो भन्ने हामीले बुझ्छौँ। अब पाठेघरको मुखको क्यान्सर भयो भने कसरी थाहा पाउने होइन? अब पाठेघरको मुखको क्यान्सर हुँदाखेरि सामान्यतया अब सेतो पानी बग्ने, अब विभिन्न खालको भेजाइनल डिस्चार्जहरू, यो योनि मार्गबाट स्रावहरू निस्किने, यौन सम्पर्क गर्दाखेरि रगतहरू आउने, पाठेघरको मुखको जाँच गर्दाखेरि त्यहाँनिर सर्भिसाइटिस भएको हुन सक्ने, त्यहाँ अल्सरेसन भएको हुन सक्ने र विभिन्न खालका टेस्टहरू गर्दा त्यसबाट चाहिँ थाहा पाउन सकिन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यो रोग कति भयावह छ हामी हेर्न सक्छौँ। एक वर्षमा 1313 जना र डेलीको 4 जनाको मृत्यु भइरहेको छ। यो रोगबाट बच्नको लागि डब्लुएचओले जुन खोप ल्याएको छ, जसको अन्डरमा यो खोप छ, जसले लगाउनुहोस् भनेको छ, सोहीलाई मान्दै नेपाल सरकारले पनि आफ्नो कार्यक्रमहरू ल्याइरहेको छ। र पक्कै पनि यो अभियान अन्तर्गत देशभरि 17देखि 18 लाखले यो खोप लगाउनेछन् किशोरीहरू, जो 10 वर्षदेखि 14 वर्ष उमेर समूहको हुनेछन्। र पक्कै पनि आफ्नो ठाउँबाट यो भिडियो सेयर गरेर आफ्नो स्थानको महिला ती किशोरी बालबालिकालाई यो खोप लगाउन तपाईँहरूले अब उत्प्रेरित गर्नुपर्ने हुन्छ। र यो अनिवार्य रूपमा यो खोप लगाउँदाखेरि हाम्रो देशको पनि यो जुन अहिले भयावह स्थिति छ, 4 जनाको मृत्यु हुन डेलीको, यो हामी कम गर्नमा तपाईँहरू पनि आफ्नो एउटा अहम भूमिका निर्वाह गर्न सक्नुहुन्छ। त्यही भएर म अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई सकेसम्म सेयर गर्नुहोला र यो अभियानलाई तपाईँहरूले आफ्नो टोल छिमेकमा अभियान स्वरूप अगाडि बढाउनुहोस् र सबैलाई जानकारी दिनुहोस्, स्कुलहरूमा जानुहोस्, स्कुलमा जानकारी दिनुहोस् र हरेक पालिकामा हरेक स्कुलमा यो खोप सुरु हुँदैछ र 10देखि 14 वर्ष उमेर समूहका किशोरहरूलाई यो खोप लगाइनेछ र यसलाई लगाउन अनिवार्य पनि छ। त्यो खोप लगाइसकेपछि भावी भविष्यमा यो पाठेघरको मुखमा हुने क्यान्सरबाट हामी जोग्न सक्छौँ, अर्थात् भनौँ एचपिभी भाइरसबाट हामी बच्न सक्छौँ।